सम्भव भएसम्म यो अहिले म केहीलाई जान्दछु। अहिले बिहान एकजना बहिनी आउनुभएको थियो, के भन्छ उहाँको नाम चाहिँ गङ्गाजी हो के अरे, गङ्गाजी हाम्रो सीता म्याम हुनुहुन्छ। उहाँहरूले बिहान यसलाई 4 बजे 5 बजीबाट यो ठाउँमा योगा मात्रै गराइदिनु भयो भने वरिपरिको सम्पूर्ण अहिले उहाँहरूले गराइराख्नु भएको छ एउटा स्कुलमा केही उनलाई भने यो ठाउँ बिहान उठेर हिँड्दै यहाँ गइसकेपछि हामी योगा गरेर बिहान आफ्नो शरीरलाई स्वस्थ मात्रै होइन, मानसिक स्वास्थ्यको पनि स्वस्थताको लागि नै काम गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा डेस्टिनेसनको रूपमा सानो सुरुवात गर्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ यो सम्पूर्ण क्षेत्रलाई चौर यताको सबै गर्दै पवैसम्मको सबै क्षेत्रलाई हामीले समावेश गर्न सकिन्छ। मलाई यसमा चाहिँ सीता म्याम मेरै अगाडि हुनुहुँदो रहेछ, मेरो भाउजू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले यो अनुरोध गर्न चाहेँ, यसलाई तपाईँले त्यो एङ्गलबाट सोच्नुहोस्, बरु त्यसलाई के कति सहयोग चाहिन्छ, के कस्तो काम गर्नुपर्छ, त्यसमा चाहिँ मैले कहाँ के कति सहयोग गर्न सक्छु, त्यसको लागि म पछि पर्ने छैन। एउटा कुरा मैले यो राख्न चाहेँ, यो एउटा सुरुवात हो। मन्दिर स्थापना गरेर हप्तामा 10 दिनमा एक फेरि पूजा गर्ने एउटा कुरा हो, डेली यहाँ मानिसहरूको आवत जावत बनाउने दोस्रो कुरा हो। यसलाई डेली बनाइसकेपछि यो मन्दिरको यो क्षेत्रको गरिमा बढ्दै जान्छ। बल्ल जब यो यस्तो ठाउँ हो है बिहान भएपछि योगासी बल्ल हामीले बाहिरको मान्छेलाई यहाँ यति बजेदेखि यो कार्यक्रम हुन्छ भनेपछि यहाँ योगा गर्यो, आनन्द खोलाको किनारमा बस्यो, प्रकृतिसँग रमायो, बल्ल हामीले चाहिँ यहाँ वरिपरि रहेका अन्य तपाईँका पर्यटकीय ठाउँहरू डाँडाकाँडा चढाउने, हाइकिङ गराउने र उनीहरूलाई यहाँ शुद्ध शाकाहारी राम्रो भोजनको व्यवस्थाका कुराहरू बल्ल त्यो पछि सोच्न लाग्यो। यहाँ आवासको जुन व्यवस्था भएको छ त्यसलाई पनि बल्ल प्रयोग गर्न सकिन्छ। भन्नाले यसलाई एउटा सिस्टमेटिक वेमा एउटा चरणबद्ध रूपमा यसरी यसलाई चाहिँ म विकास गर्दै लिएर जान्छु भनेर चाहिँ अहिलेको एक्जिस्टिङ जुन समिति छ त्यो समितिले त्यो अनुसारले एउटा कार्यतालिका, एउटा चाहिँ टाइम टेबलमा यो यो गर्छु भनेर भने दैनिक टाइम टेबलको कुरा होइन, एउटा टाइम लाइनको कुरा गरेँ। 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म यो गरेर म यसलाई चाहिँ यो यो ठाउँमा यसरी प्रचार गर्छु र यसलाई चाहिँ सबैको एउटा आकर्षक गन्तव्यको रूपमा अगाडि बढाउँछु भन्ने हिसाबले हामीले एउटा प्लान योजना बनाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि जुन हिसाबले प्राकृतिक रूपले यो चाहिँ यसको एउटा उपस्थिति छ, सँगसँगै यो अन्य बस्तीहरूभन्दा छुट्टै रहेको छ र यो चाहिँ सबै ठाउँबाट देख्न सकिने ठाउँमा रहेकोले नि यसले चाहिँ धेरै मानिसलाई आकर्षित गर्नेछ र पक्कै पनि एउटा यो क्षेत्रको मात्र नभएर नेपालभरिको एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा लामो समय भनौँ न 2, 4, 5 वर्षको टार्गेट लिएर जाने हो भने यसलाई हामीले चाहिँ विकास गर्न सकिन्छ। सँगसँगै तर यसलाई यो मात्रै ठाउँ हो भने हामी गइयो भने हामी विकसित हुन सक्दैनौँ है। जहिले पनि यसमा चाहिँ मैले कमलनयन गुरु र यहाँ उपस्थित अन्य गुरुजीहरूको पनि मैले सहयोग केमा खोजेँ भने बुटोल, तपाईँको बुटोलबाट स्याङ्जाको बाटो आउँदै सिद्धार्थ राजमार्गबाट पोखरा पुग्ने पर्यटकीय स्थलहरू ठाउँ ठाउँमा जुन जुन छन् त्यसलाई जोडेर एउटा प्याकेज बनाऊ र त्यो प्याकेज बनाइसकेर त्यो प्याकेजमा चाहिँ के हुनु पर्यो भने हाम्रा कुन धर्म ग्रन्थसँग कुन कथासँग यो ठाउँको सम्बन्ध छ र त्यसको कथा के हो, त्यसको भिडियो बनाऊ, त्यसका टिकटकमा प्रचार गरौँ, सोसल मिडियामा प्रचार गरौँ। त्यो सँगसँगै एउटा प्याकेज बनाएर नेपालमा रहेका टुर अपरेटरहरूलाई भारतमा भारतीय पर्यटकहरूलाई नेपाल आउन आमन्त्रण गर्न जाँदाखेरि यो बाटोबाट हामी यो यो ठाउँ देखाउँदै यसरी यो यो ठाउँमा बसाल्दै लिएर जान्छौँ भन्ने त्यो प्याकेज त्यसलाई राख्न सकियो भने पक्कै पनि यसले सहयोग पुर्याउँछ। मलाई लाग्छ यसमा मूर्तिहरू दिएर हामीलाई अहिले सहयोग गर्नुभएका गुजरात निवासी हाम्रा गुरुदेवले अझ पनि गुजरातबाटै सुरु पनि गर्न सकिन्छ। गुजरातबाट हामीले पर्यटकहरूलाई हामीले लिएर आउँदाखेरि यो क्षेत्रमा लिएर हामीले एउटा ट्रेन चलाइयो भने उहाँहरूबाट अन्य ठाउँका क्षेत्रहरूमा नि प्रचार गर्न सकिन्छ। स्पेसली त्यो मात्रै नगरेर अब बसबाट आउँदै गरेकालाई गोरखपुरबाट पस्दै गरेका, गोरखपुरबाट नेपाल सुनौली हुँदै पस्दै गरेका जति पनि पर्यटकहरू छन् जसले चाहिँ हिन्दू धर्ममा आस्था राख्छन्, जसले चाहिँ आजको दिनमा मन मस्तिष्क सबैलाई शुद्ध गर्नलाई वेलनेस डेस्टिनेसन खोजिरहेका छन्, भनौँ न तिनको लागि यो चाहिँ उनीहरूको आत्मा शुद्धिको लागि, आफ्नो मानसिक स्वास्थ्य राम्रो बनाउनको लागि, आफ्नो स्वयं स्वास्थ्य राम्रो बनाउनको लागि यो एउटा राम्रो डेस्टिनेसन, सँगसँगै यसको चाहिँ धार्मिक महत्त्वले पनि यतातिर धेरैलाई आकर्षित गर्नेछ। यसलाई स्वच्छ सफा राखौँ, यसको नदी क्षेत्रमा कुनै पनि भनौँ न खालले आजै देखुन चाहिँ सरसफाइमा विशेष ध्यान दिउँ। योभन्दा माथिको क्षेत्रहरूलाई पनि भोलि यसमा पल्युसन हुने गरेर चाहिँ कुनै काम नगरौँ। त्यस्ता क्रियाकलापहरूलाई मेयर साहेबै हुनुहुन्छ, उहाँको क्षेत्र हो, उहाँले अलिकति विशेष ध्यान दिइदिनु भयो र यसमा चाहिँ यसको विशेष व्यवस्था गराइदिन उहाँले सहयोग पक्कै नै गर्नुहुनेछ भन्ने पर्यटकीय गन्तव्यको रूपमा विकास हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु। म आजको यस कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जसले जहाँबाट सहयोग गर्नुभएको छ यहाँहरू सबैप्रति पनि म धन्यवाद दिन चाहन्छु। यहाँले मलाई यस्तो पुण्य कार्यमा प्रमुख अतिथिको रूपमा आफ्नै छोरो नाति भन्नुभयो अथवा मान्यको हिसाबमा जे हिसाबले बोलाउँदै गर्दाखेरि पनि यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि आज यहाँ हाम्रो सद्य दाइले चाहिँ केही कुराहरू मबाट यति दान भन्नुभयो, म दानका कुरा म यहाँ केही पनि गर्दिनँ। जे हुन्छ मबाट हुन सक्ने सहयोग यति उति होइन, त्यो जति पनि हुन सक्ला भोलिका दिनमा संस्थागत रूपमा के कति गर्न सकिएला त्यसलाई चाहिँ म पछि पर्ने छैन। त्यही नै भने